हेलो हाई, सम्पूर्णमा सेवा नमस्कार। आज पनि बोखिम केटोको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म इलामको पर्यटकीय क्षेत्र सन्तपुर गाउँपालिका 2 को एउटा फुस्रे पोखरी भन्ने छेउमा म पुगेको छु र यहाँ चाहिँ एकदमै पुरानो पुरानो समयदेखि, धेरै पहिलेको समयदेखि चाहिँ यहाँ चाहिँ गोठ पाल्दै आइरहेको, यहाँ चाहिँ गोठ पालन गरेर बसिराख्ने एकजना बुवा र आमा हुनुहुन्छ यो घरमा। हामी सन्तपुरको अध्यक्षज्यू र वडा नम्बर 2 का वडा अध्यक्ष अनि हाम्रो वडा सदस्यज्यूहरूसँग आएको छौँ। अमृत दाई, सोनम राई र तुलाराम गुरुङ सहितको टिम। यसो हामी आज चाहिँ हाम्रो गाउँघरको बसोबास कस्तो छ त भन्ने हिसाबले यसरी घुम्दै आउँदाखेरि आज यो ठाउँमा हामी आइपुगेका छौँ। आउँदै गर्दाखेरि टक्कसँगले यो भित्र आजको एकदमै पुरानो चाहिँ गोठ पालन गरेर बस्दै गरेको ठाउँमा आउँदाखेरि मैले यस्तो आनन्दको मैले महसुस गर्न पाएँ। यहाँ चाहिँ बाछा पालिया रहेछ। अनि टक्कसँगले आज चाहिँ चिप्लो चिप्लो बाटोहरू हुँदै आइयो, चिप्लो चिप्लो बाटोहरू हुँदै आइयो, डङ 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 है। यस प्रभातको क्रममा चाहिँ हामी ठ्याक्क गोठमा आइपुगेका छौँ। गोठमा चाहिँ यसरी उहाँहरू बसिराख्नु भइरहेछ।
निको हुन्छ
एकदमै पुरानो
भने।
हामी गोठमा आज चाहिँ गोठको हामी पनि यसो हेरफेर गर्दै दाइहरूसँग आएको छौँ।
पुरानो गोठ होइन, यो इतिहासको गोठ हो, पुरानो।
अनि यो त लोक्ता होइन, यो लोक्ता, यसको चाहिँ ओरिजिनल कागज बन्छ होइन?
हजुर।
उता मकै, अर्ग्यानिक मकै।
कागज यो सानो खालको राम्रो।
ल, यो कति कहिलेको मकै हो यो त? धेरै अगाडिको के हो? एक वर्ष भएन?
होइन, मङ्सिरको अस्ति मङ्सिर।
एक वर्ष हुन लाग्यो भनेर त
ए अँ, ल, यसरी हाम्रो चाहिँ गोठ स्टेक पनि यस्तै यस्तै हुन्छ।
जाऊ। दुनेरी अब हुन्छ।
यसरी हामीले यसरी सन्तपुरले चाहिँ सुरुवात गर्नुभएको छ।
हाम्रो यहाँ मामाले देखाउनु पर्ने थियो गोठ स्टे भनेर चाहिँ यसपालि हिजो छलफल भएको
उहाँहरू गोठ पालेर बस्नुहुन्छ एकदम लामो समयदेखि नै यहाँ सन्तपुर वडा नम्बर 2 को फुस्रे पोखरी भन्ने ठाउँमा टुरिज्म क्षेत्रको एक गुफा पोखरी छेउमा हाम्रो दाइ र हाम्रो बाजे पनि हामी सबै आछौँ घुम्नलाई।
गुफा हो, गुफा, ठुलो गुफा, ठुलो गुफा।
आज घुम्न भन्दा नि यो यसो हाम्रो सन्तपुरको कस्तो छ त होइन, बसोबास कस्तो छ त भन्ने हिसाबले हामी आएको छौँ।
होइन, भएन भएन।
यहाँ बाख्रा पाठाहरू मजाले खेल्दैछन्। एकदम खुल्ने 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 अवस्था पनि भइसकेको छ है आज।
बडा बिखमा खेती गर्दा हुने रहेछ त्यही।
ल, आज चाहिँ हामीले तपाईँहरूलाई यो गोठ पालनलाई हामीले यसरी समेट्न सफल भयौँ। यहाँ सोध्छु ल, उहाँहरूले एउटा गीतमा पनि भिडियो गर्नुभएको थियो क्या। उहाँहरूको एकदमै चलेको एउटा गीत थियो, त्यो गीतमा उहाँहरूले भिडियो पनि गर्नुभएको थियो।
अमगानका चाहिँ अहिलेसम्म नै यो सञ्चय युनियनका धानिङका युवाङ कि कोइयाङसा उयोसम्म ओडासम्म चाहिँ युवाङ मोडाङका उडुमा गरेर खाइन्छ अहिले।
ए राई भाषा, प्योर हाम्रो राई भाषा यहाँ चाहिँ
ए
मोडा सर्ची मोडा मबाना मोडाङका उडु नि उडु आनेम नङ कामा अमु आउ म पैसा छोङ्स्यो ठालेमका मुडु पमरोम चम्का कि हासानु मे निलोम चम्का
अँ अँ र त ए नै जम्मै त
जम्म पमदम चम्का मुडु
ए
गाह्रो छ, आफू चाहिँ राई भएर पनि राई भाषा आउँदैन,
अब सिक्लाई
उन्दा उन्दा मात्रै। ए हाम्रो उहाँले चाहिँ धेरै अगाडि एउटा भिडियो पनि खेल्नु भएको थियो।
रेकर्ड।
एउटा कुन गीतमा पो त भिडियो बनाउनु भएको थियो नि?
सुनखरी होला।
सुनखरी हो, सुनखरी भन्नेमा उहाँहरूको एकदमै राम्रो भूमिकासँगको एउटा म्युजिक भिडियो बनाएको थियो। अनि
ए
यही गोठमा होइन त त्यतिखेर सुटिङ गर्नुभएको? हजुर, यही गोठमा है।
यही नै हो। यही गुट पल्लो गुट यी यतै।
त्यो हजुरलाई गीत आउँछ पापा? अलिकति आउँदैन है?
आउँदैन।
अलिअलि आउँदैन?
अलिअलि खै अलिअलि।
आउँदैन आफैलाई होइन आउने रहेन।
होइन, अलिअलि आउँछ भने अलिकति गुनगुनाउनुहोस् त, गुनगुनाउनु न।
किन हौ?
हो त,
अनि कसो कसो?
कुन गीत पो थियो यो?
आकाशैमा तिन तारा तेर्सियो, घर जाने मूल बाटो बिर्सियो। है है, त्यो त्यति नै।
एकदम रमाइलोसँगले उहाँहरू बस्नुहुन्छ। ल, यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ बोखिम केटोको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र कुनै दिन बोखिम केटोसँग जोडिनु होला।
हेलो हेलो,
हाम्रो ह्यान्डसम हिरो पनि आउनु भएको छ है। के छ खबर?
चियाना एकदम फाइन।
पाइन्छ है।
चियाना को को खान्छ?
हामी चाहिँ लुङ्गानी प्योर प्योर राई भाषा, बान्तवा भाषा।
अध्यक्षज्यू नछन्, चा मात्रै मा खा ओटा कादुङ चिमाङ न।
पञ्चबिरुवाहरू पनि हो। एउटै हो।
ल, धेरै माया गरिदिनु होला, धेरै सपोर्ट गरिदिनु होला। आजको भिडियो यति नै।